हेलो एभ्रिवान, दर्शन नमस्ते है। र आज हामी लेखतिर जाँदैछौँ। यहाँ हेर्नुहोस्, यहाँको सिन जो मेरो पछाडि देखिरहनु भएको छ, यो मेरो गाउँबाट, मेरो घरबाट देखिने सबै दृश्यहरू हो। म चाहिँ यस्तो ठाउँमा बस्छु। हेर्नुहोस्, पहाडको यो सुन्दर नजारा। कतिलाई यो ठाउँ मन पनि पर्न सक्छ, कतिलाई मन नपर्न पनि सक्छ। उहाँ मेरो श्रीमतीज्यू अगाडि जाँदै हुनुहुन्छ। अझ हामी सँगसँगै लेखतिर जाँदैछौँ। यहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्छ। हेलो। अनि ओ my God, यो बाटो चिप्लो छ, अप्ठ्यारो। तपाईँहरू कतिलाई लाग्छ होला कि यो मान्छे कस्तो ठाउँमा रहन्छ होला। ल हेर्नुहोस्, म यस्तो जङ्गलको बिचमा रहन्छु, जङ्गलको माझमा बस्छु म। हेर्नुहोस् है, निस्कनै मुस्किल छ यो बाटो। पल्लो तल्लो मोटर बाटोमा आइयो। यो हाम्रो पहाडको गाउँको कच्ची बाटो हो, तर पनि दैनिक यहाँ जीप गाडी आउने क्रम जारी नै छ। तर हामी सर्टकट जाँदैछौँ। यहाँबाट देखिने त्यो पारी छहरा खोला देखि नै रहन्छ। यहाँ छेको बुटाले। ल हेर्नुहोस्, फेरि यहाँ हामी फेरि बाटोमा निस्केका छौँ र चाहिँ पानी पर्ने दृश्य भइरहेको छ। पानी आउनलाई तर्खर छ, थोपा खसिरहेको छ पानी। हामी माथि लेखमा पुग्नु छ। पानी आयो भने बिजोग हुने भयो। आइ नै हाल्यो पानी त। फाइनली हामी लेखमा पुग्न आँटिसकेका छौँ। हेर्नुहोस्, यो जङ्गलको बाटो पुरा कुहिरो लागिरहेको छ र यो जङ्गललाई हेर्नुहोस्, यो हाम्रो गाउँको मोटर बाटो हो। टाढा टाढा पुरा फाँकी लागिरहेको छ र बारिसको मौसम छ यहाँ। हेर्नुहोस्, फाइनली हामी लेखमा पुग्न लागिसकेका छौँ र तपाईँहरूलाई म यहाँबाट माथि डाँडाबाट देखिने दृश्यहरू देखाउनेछु। ल हेर्नुहोस्, यो सुन्दर नजारा। जुन जुलाईको महिनामा तराईमा चाहिँ गर्मीले बस्न सकिन्न, तर हाम्रो यहाँ हेर्नुहोस् यो मौसम। ओ, I am very excited. दिउँसै अँधेरो हुन थाल्यो यार यो तुवालोले गर्दा। यो यहाँको यो बिसाउनी हो। हेर्नुहोस्, पारि पारि कहीँ देखिरहेको छैन कुहिरोले। सुन्दर नजारा, साँच्चीकै पहाडमा बस्नु कति आनन्दको कुरा। त्यो खुट्टे यात्रा हिँड्न त सजिलो, तर ज्यात्रै धौ हुने। यहाँनिर आइसकेपछि त बाटो अलिक क्लियर छ नि। यो भयङ्कर जङ्गल, बाघ लुक्ने जङ्गल, बाघ भेटिन्छ नि जङ्गलमा। पानी आएर बाटोको हालत एकदम खराब भएको छ। ल हेर्नुहोस्, यो खड्डा।